सुपा देउराली मन्दिर अर्घाखाँची जिल्लाको नेपालको एक प्रसिद्ध शक्तिपीठमध्ये हाम्रो यसलाई एक मान्न सकिन्छ। यो लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा सन्धि खर्क गोरुसिंगे सडक खण्डमा अवस्थित रहेको छ। मन्दिर समुद्री सतहबाट 1370 फिट उचाइमा रहेको छ। देवी सुपा देउराली भगवतीको स्वरूपको रूपमा चाहिँ यसलाई चाहिँ विशेष गरेर पूजा अर्चना गर्ने गरिन्छ र यसको स्थापना 1543तिर सन् 1543तिर भएको मानिन्छ। यहाँ भक्तजनहरूले पूजा गरेमा मनोकामना पुरा हुने, हैन, यात्रामा देवीले रक्षा गर्ने विश्वास यहाँका भक्तजनहरूले लिएका छन्। र यहाँ भनेको विशेष गरेर प्राकृतिक हरियाली डाँडा, चिसो हावा, हैन, रमणीय दृश्यका कारण पर्यटकहरू चाहिँ एकदमै आकर्षक गन्तव्यको रूपमा नेपालका विभिन्न जिल्लाहरू, तराईका जिल्लाहरू, पहाडका जिल्लाहरूबाट चाहिँ यहाँ भक्तजनहरू आउने गर्दछन्। र यो अर्घाखाँची जिल्लाको सबैभन्दा प्रसिद्ध धार्मिक स्थलको रूपमा पनि यसलाई लिन सकिन्छ। धेरै वर्ष अगाडि यस क्षेत्रमा अनौठा घटनाहरू भएपछि देवीको पूजा सुरु गरिएको भनेर किंवदन्तीमा प्रचलित पनि रहेको छ। र अलि पहिलाको अवस्थामा हेर्दा यो मन्दिर जीर्ण अवस्थामा थियो भने अहिले चाहिँ यसलाई चाहिँ अलिकति बनाउनको लागि यहाँ विभिन्न प्राङ्गणहरू पनि बनाइएको छ, बन्ने क्रममा पनि छ र अझै सुधार भइरहेको छ। म पहिलो सुरुमा आउनुभन्दा अहिले धेरै नै सुधार भइसकेको मैले यहाँ देखिसकेको छु। र यहाँ विशेष गरेर दसैँ, चैते दसैँ, नवरात्रि, तिज लगायतका पर्वमा ठुलो मेला लाग्छ यो ठाउँमा। र नेपाल मात्र नभइकन यहाँ भारतबाट समेत श्रद्धालु भक्तजनहरू चाहिँ आउने गर्नुहुन्छ। अनि विशेष गरेर यहाँ धेरै जसोले नयाँ सवारी साधन किनिहाल्नुभयो भने पनि उहाँहरू चाहिँ त्यो लामो समय चलोस्, सुरक्षित यात्रा होस् भनेर यो ठाउँमा ल्याएर पूजा गर्ने प्रचलन पनि रहिरहेको छ। र यहाँबाट सन्धि खर्क पनि सजिलै पुग्न सकिन्छ, होइन। अनि धर्मशाला तर विश्राम गर्ने स्थानहरू पनि यहाँ विशेष गरेर रहेको छ। र यहाँ विशेष गरेर प्रसाद खानेकुराहरूका पसलहरू पनि यहाँ बाहिरतिर प्रशस्त मात्रामा हामीले भेट्न सकिन्छ। र यहाँको देवीसँग एकदम सच्चा मनले माग्ने हो भने हरेक कुराहरू चाहिँ पुरा हुने भन्ने कुराहरू चाहिँ यहाँ पहिल्यैबाट नै चलिआएको भन्ने कुरा छ। र यो प्रसङ्गलाई हेर्दाखेरि यो मन्दिरलाई हामीले तुलना गरौँ, बाहिरबाट हेर्दाखेरि म बाहिरबाट देखाउँछु। बाहिरबाट हेर्दाखेरि समग्रमा यस्तो खालको अति नै सुन्दर छ, होइन, अति नै सुन्दर छ। हजुरहरू पनि एकपटक समय मिलाएर आउनुभयो भने हजुरहरूको मनोकामना पुरा हुने, प्लस हजुरहरूलाई छुट्टै खालको वातावरणमा एउटा मनोरम, हजुरहरू स्ट्रेसमा हुनुहुन्छ भने पनि हजुरहरूको स्ट्रेस नै भगाउने खालको चाहिँ यो ठाउँ रहेको छ। यो ठाउँ चाहिँ विशेष गरेर अझ विशेष गरेर चैते दसैँ, दसैँ, नवमी, तिज जस्ता पर्वहरूमा मेला लागेको बेलामा आउनुभयो भने यहाँ एकदमै धेरै मानिसहरू हुने हुन्छन्। र अहिले चाहिँ म साउन महिनामा आएको कारणले खासै त्यति धेरै घुइँचो छैन, तर साउनमा त्यति धेरै पूजा नगरिए तापनि यहाँ चाहिँ साउनमा बलि दिनको लागि एक दुईवटा पाठाहरू पनि मैले देखेको थिएँ। यो मन्दिरमा बलि पनि दिइन्छ, परेवाहरू उडाइन्छ है। भन्दै आजलाई चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। सबैजनाले सुपा देउरालीलाई दर्शन गर्नुहोला, बढीभन्दा बढी मानिसहरूमा पुर्याइदिनु होला, यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।